छ मेरो अर्को ब्लगमा। This is बतास। अनि आज भिडियो बनाउनु भन्दा पनि धेरै दिन पछाडि भिडियो बनाइयो, त्यो पनि भ्याएकै छुइनँ म पनि। भन्नु पढ्दा कस्तो भयो भने म पनि अब पढ्दैछु नि त, अहिले पढाइतिर पनि फोकस गर्नु पऱ्यो। अनि वाइल्ड हामी वाइल्ड अब त्यस्तो भिडियो बनाउनु पाइँदैन, त्यही हो वाइल्ड गर्नु पाइँदैन नि त, त्यति साह्रो काम हुन्छ घरमा के हुन्छ होइन, अनि डुल्नु पनि पाइँदैन, त्यो गाउँतिर घरमैतिर काम हुन्छ। अनि आज मलाई थाहा नै थिएन, मम्मीहरूले सुत्दैमा जानु जा पर काममा सघाउनु पर्ने छ, हामी भ्याउँदिनँ भन्नुभयो। अनि त्यही भएर चाहिँ म जाने भनेर आएको, यहाँ सुतिरहेको थिएँ, उठेर आएको। त हाम्रो दाइले भन्नुभयो र दाइ र म मात्र चाहिँ अहिले चाहिँ अरू दाइहरू पनि जानुहुने अरे, बजारबाट आउँदै हुनुहुन्छ अरू दाइहरू चाहिँ, अर्जुन दाइहरू चिन्नुहुन्छ होला। अनि म चाहिँ हामी अहिले भर्खर गुम्बामा आइपुगेको। त्यही हो, पानी पर्न आँटिरहेको छ गडाङ गुडुङ। अब चाहिँ अलिक हिउँद लागै जस्तो, हिउँद के बर्खा, हिउँद होइन बर्खा भन्छ, बर्खा लाग्न आँट्यो जस्तो भयो, पानी छिटाउँदैछ। दामी फुल चाहिँ, दामी फुलले आल्चा, यो चाहिँ आल्चा बोट हो। हामी चाहिँ अहिले गुम्बा आइसकेको यहाँ। अब यहाँ रिचार्ज सिचार्ज किन्नु छ मेरोमा। सेतो चौतारा पानी परेर पर्खिने भनेको यहाँ सेतो चौतारा। हे भ्यू त के बबाल आएको छैन, तर पानीले चाहिँ अलि धोका दिइरहेको छ कि त्यो त बबाल सेक्सी भ्यू त भन्नु सकिँदैन। अब यहाँ दाइहरूलाई पर्खिने, हामी एकैचोटि यहीँ बसिन आस दाइको पर्खिने, तल जानु ढिलो भएर यतै छिटो हुन्छ भनेर। लास्ट रनिङ हान्दै अब पानीले चुट्छ भनेर। सही हो। यो मौसम देखेर कुन गीत गाउनु मन पऱ्यो भने मलाई एउटा खतरा गीत आएको छ नि, यो सहर चिसो हुँदैछ भन्ने खतरा। यता पछाडि चाहिँ भ्यू खतरा देख्छ होला। यहाँ फोकस के भन्छ यसलाई, लाइट आइरहेछ नि त। पानी उतापट्टि चाहिँ ओभर परेको छ, यता चाहिँ हल्का हावा मात्र, चिसो छिरिरी पानी मात्र। हाम्रो यता वेटिङमा हो, हामी दुईजना मात्र अहिले। कमीलाई पर्खेको हामीले, उनीहरू भर्खर आइसकेको छ। अनि अब चाहिँ हामी हिँड्ने भनेको पानी पर्न आँटेको छ।
कस्तो टाउको चिलाइरहेको
यो दाइले आज लुडोमा जितेरै आउनुभएको छ ल सायद लुडो खेलेरै पर्खाएको हामीलाई थाहा छ।
छ, मुला छ। होइन,
हामीलाई पानी पर्न आँटेको छ। कहाँ कहाँ त्यही त्यो ठुलो माथि के अरे पर चारपाटेदेखि कता
त्यस्तै त्यो ढुङ्गादेखि उतापट्टि अस्ति हामी गएको थियो, त्यो ढुङ्गादेखि अनि ढुङ्गा चढ्नु पाएन होइन।
तपाईँहरूलाई हामीलाई चारपाटे ढुङ्गा पनि देखाउने छौँ। त्यही हो, अब भेट्नुपर्छ बिस्तारै, जानुपर्छ। गन्तव्यले कहाँ पुऱ्याउँछ हामीलाई थाहा छैन। धुलो चाहिँ मरिसकेको छ, त्यही हो, धुलो मरिरहेछ।
नमरेलाई पुरै
अब अझै फेरि धुलो मार्छ होला पानीले।
मार्छ चाहिँ आज त डह्रो भएको छ।
आज दर कुटे चाहिँ दर खाइन्छ जस्तो छ पानीले। अस्ति हामी पर के अरे सोनाम लोसार के भन्छ, ए गेलबोल लोसारमा गएको थियौँ, त्यतिखेर पनि धोबी भेटेको थियौँ पानीले। आज यो दाइले गर्दा भेट्ने भयो, अर्जुन दाइले मेन भनेको त्यही हो। अब जानुपर्छ छिटो छिटो, छिटो छिटो गरेर छिटो छिटो गरेर आउनुपर्छ।
मैले मात्रै।
कालै भइसक्यो नि हो, कालै कालै भइसक्यो नि आम्मा।
You said never let me go. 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 You said.
हिँड्दा हिँड्दै दाइको अटो भेटेर अटोमा आएको। अनि यहाँदेखि पर जानुपर्ने रहेछ। घडाङगुडुङ पानी पनि परिरहेछ। ठ्याक्कै दाइलाई पनि भेटेँ मैले। त्यही हो, यहाँ सबैहरू दाइहरू उता हिँड्दै हुनुहुन्छ, म यता चाहिँ नाङखोल्याङ साइड होला, खै के साइड हो, अनि चाहिँ नाङखोल्याङै जस्तो छ। यता पनि पानी पर्दैछ, यता पनि पुरै पानी पर्दैछ। दाइहरू चाहिँ यता पर छिरिसक्नु भएको छ यतातिर। म चाहिँ यहाँ पछाडि यसो। त्यही हो, बाटो चाहिँ एकदम दामी बबाल छ, सरर जाने। हामी चाहिँ खै कति कहिले पुगिन्छ ठ्याक्क। दाइहरू यता हुनुहुन्छ ठ्याक्कै बबाल छ नि भ्यू, भ्यू बबाल, भ्यू बबाल हो। त्यही हो, अब पर गएर खानासाना खाएर सघाउने सघाउने गरिन्छ होला। सघाउने सघाउने गरेपछि पानी पऱ्यो भने यसै बसिन्छ, नत्र घर लागिहालिन्छ। बर्साबाट यहाँबाट चाहिँ भ्यू देख्दो रहेछ खतरा। यत्तिको भ्यू भएपछि त अनि हाम्रो ताप्लेजुङमा नि भ्यूको चाहिँ कमी छैन। पानी पऱ्यो, तर पानी परेर केही देखेको छैन। एक दुई दिन भयो पानी पर्न थालेको। पानी पर्छ, घाम लाग्छ, के के भएको भएको। एउटा सायरी भन्नु मन पऱ्यो तर त्यो चाहिँ अहिले भरे भन्छु म। त्यही हो। त्यो घर चाहिँ यहीँ रहेछ काम गर्नेहरू। हामी पुग्न आँटेको, अब चाहिँ पुग्न आँटेको। त्यही हो। मान्छेहरू त्यति छैन, हामी बेलुकी भएर होला मान्छे त्यति साह्रो छैन। हामी हिँड्दैछौँ, पुग्नै आँटेको। घर चाहिँ यही हो ठ्याक्कै। दाइहरू यहाँ पुगिसक्नु म अलिक पछाडि छु। त्यही हो, भरे भेट्नुपर्छ। अन्धेरो आउँदो रहेछ। हामी चाहिँ यहाँ लेख्न आँटेको कामसाम प्रवेश सरले लेख्दैछ। कति रुपियाँ तिर्ने तपाईँले? 200 रुपियाँ हो। ल म पनि तिर्नु घाम आएछ। ए घाम आयो अरे, लाइट आयो। अब यहाँ लेखिसकेर
पानी रहे त हुन्थ्यो, पानी रह्यो भने त मजाले बसेर डाँडातिर बस्थ्यो।
मन्दिर। त्यही हो, पानी नै आएन। खानु लागेको होइन हामी सर?
यसले त
कति थाल खाने हो?
5,
खाना खाने हिँडेको। अब चाहिँ हामी पानी परेर गिद्दी भइरहेको छ। कति थाल खाने?
त्यसले त 5 हान्छ नि।
तपाईँले कति हान्ने?
म त जति हान्ने हान्छ, 2-3 चोटि। सबभन्दा एट्याकिङ मोडमा सन्यासी हाल्छ।
होइन, यो दुईजना हो, यसले चाहिँ दह्रो हान्छ।
के एटिङ
यता चाहिँ डिफेन्सिभ दुईजना। त्यही हो, खानाको वेटिङमा कस्तो आँखा बनाएर बसिरहेको छ भने नि।
आँखा ह्याप्पी खाना
ओ उपर अघि हान्नु थाल्यो एटेकिङले।
भर्खरै
त्यस्तो चाहिँ नखाऊ है तिमी। त्यही हो, हामी खानाको वेटिङमा। कतिखेर आउँछ झर्छ थाहा छैन, माल कतिखेर झर्छ थाहा छैन। ल
खान्छ खाने डरै खाने, भरे बेलुका भातै नखाने गरी खाने।
ल त्यति अर्जुन दाइ चाहिँ अति क्या, त्यस्तो नभन्नु न।
म त घर गएर खान्छु नि सिधै।
नाइट सर्फ होइन यो खाना आज चाहिँ अलि ह्याप्पी नै हान्ने होइन।
यस
होइन तपाईँ नै खानु न, म त कहाँ यहाँ, म लास्टमा हो नि त।
लास्टमा पर्छ ह्याप्पी हान्ने।
डिफेन्स टोलीले हान्नुपर्छ। ल ल ल ल दाइरा दाइरामा चाहिँ
ल छिटो आइज, सबभन्दा छिटो च्यालेन्ज खेलौँ। मै खाइसक्छु सबभन्दा अगाडि।
आइसक्यो।
हामी त मलाई त स्कुल पनि हेपी क्या हो।
अब यसलाई चाहिँ रामै हान्ने भए, यसलाई चाहिँ रामै हान्ने गर्ने हुन्छ हामीले। त्यही हो, अब खानासाना खाने अनि पानी रह्यो भने बस्ने, नत्र जाने। त्यही हो, सही हो। चाहिँ पानी परेर टेना भएर बसिरहेको छ, घर जानु नपाएर। यता मेरो यहाँ काखमा चाहिँ दमरे सुतिरहेछ। पर दाइहरू
डर
त्यही हो, कतिखेर हुन्छ रात परिसक्यो।
बिस्तारै ढोका थुन्नु।
ओके, किन ढोका चाहिँ
कस्तो ठन्डी भएछ तिमीलाई, तातो माथि त तातो भएपछि मुनि त।
त्यही हो, अब रात परिसक्यो होइन। ओ कस्तो खोलिएको ढोका त्यो, आमामा डेन्जर। फसेको अवस्था, हामी घर जानु नपाएर फसेको अवस्था।
हजुर जाउँ हौ, बरु जहाँ जहाँ पुग्छ त्यहीँ बस्दै जानु, ताप्दै जाउँ।
त्यही हो। के जाने?
जाने पर त्यहाँदेखि स्कुल
अनि यहाँ त यस्तो पानीमा त मरिन्छ नि दाइ।
पर स्कुल पर बस्नु, त्यहाँदेखि पर्छ कुद्दै कुद्दै हिँड्नु न।
जाने हो, जाने भनेको त्यहाँ चाहिँ नि के आगो फुक्दै बस्ने नि?
त्यहाँ होइन त्यहाँदेखि त सिधै जाने नि, मलाई जतिसुकै भिजेको छ नि।
ए हुँदैन, त्यस्तो हुँदैन, बरु बस्ने हो, घर बरु बिस्तारै जाने हो।
अनि 10 बजीसम्म बसिरहेको हो।
यो फसियो फसियो, मजाले फसियो।
कन्टेन्ट पनि
अब चाहिँ हामी हिँडेको घर लागेको, पानीले कुटेर मार्न आँट्यो। भिडियो बनाइँदैन होला, यहीँ सबै हिउँ परेको जस्तै भएर चाहिँ असिना हो, तर हिउँ चाहिँ होइन। रात पऱ्यो, त्यही हो। अब पर एकैचोटि कहाँ भेटिन्छ थाहा छैन, पानी कहाँ रहन्छ। ओ छिटो आइज। त्यही हो, डाँडा डाँडा कुद्दैछौँ हामी अहिले। आम्मा आमा सही हो।
केही देखेकै छैन, मरिन्छ कि क्या हो संसारमा। आज बिना मिथ्यामा आइएछ यार, थैट गडाङ गुडुङ गर्छ त्यस्तै मरिने भयो। सही हो। रात पनि परिसक्यो, त्यही हो, पानी झरी नि भइसक्यो, लाइट बाल्छु म, त्यही हो। पानी परिसक्यो, घरमा पनि जानुपर्छ ओइ। त्यही हो, पानी परिरहेछ, गडाङ गुडुङ गरिरहेछ। आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब अनि लाइक एउटा सेयर गरिदिनु होला। त्यही हो, तपाईँकोहरूको लागि यत्रो कन्टेन्ट बनाइरहेको छु, पानी झरीमा भिजी भिजी तपाईँहरूले सपोर्ट गरिदिनु पऱ्यो, मेरो च्यानल ग्रोथ गरिदिनु पऱ्यो।
आम बाबा जुत्ता यता टेकाने आँखा आयो टर्च आँखा छोपेर।
त्यही हो, सही हो। See you in next vlog. Jay Nepal.